आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक
सञ्जीवनी, फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Pada, Siliguri.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम।
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ।
At Veda School of Languages, VSL in association with HNA Arms Incorporation, Japan.
बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक।
कोभिड-19को दोस्रो लहरले देशसँगै पहाड पनि अछुतो रहन सकेको छैन। यसै क्रममा हिजो राति मिरिक नगरपालिका क्षेत्रबाट 67 वर्षीय एकजना महिलाको मृत्यु भएको छ। खरसाङ अस्पतालमा उनको निधन भएपछि आज बिहान सम्बन्धित विभागले मृत शरीर मिरिक ल्यायो भने मिरिक नगरपालिका अनि महकुमा कार्यालयको पहलमा यहाँको 8 नम्बर स्थित मुर्दाहट्टामा मृतक महिलाको दाह संस्कार गरियो। यता उक्त विषयबारे सञ्चारकर्मीहरूसँग कुराकानी गर्ने क्रममा मिरिक नगरपालिका अध्यक्ष एलबी राईले मिरिकमा जुन घटना भयो एकदमै दुःखदायी घटना रहेको बताएका छन्। आज यसले आगामी दिनहरूमा यस प्रकारको घटना नहोस् भन्ने ईश्वरसँग प्रार्थना गर्दछु भन्दै यता मिरिक नगरपालिकाले यस प्रकारको कार्यका लागि महकुमा शासक खण्ड विकास अधिकारीसँग पहिले नै बैठक गरेर तयार भएर बसेको बताउँदै सरकारको निर्देशनलाई ध्यानमा राखेर मिरिक नगरपालिका पूर्ण रूपमा तयार रहेको राईले बताएका छन्। मृत शरीरलाई मिरिक ल्याएपछि कडा सुरक्षाको साथमा दाह संस्कार गरेको साथै मिरिक नगरपालिकाको टोलीले पिपिई किट साथै सेनिटाइज गरेको पनि बताएका छन्। यस क्रममा उनले मृतकको परिवारको पनि कोभिड जाँच गरिनुपर्ने कुरामा जोड दिँदै मिरिकवासीलाई आवश्यक भन्दा अधिक चिन्तित नभइदिने साथै सचेत बसिदिने आह्वान पनि गरेका छन्।
र यो सेकेन्ड वेभ अफ कोभिड-99मा अहिले हामी भर्खरै यहाँनिर वार्ड नम्बर 8 स्थित यो मुर्दाहाटीमा छौँ र विशेष गरेर सेकेन्ड वेभ अफ कोभिडको जुन चाहिँ लहर चलिसकेपछि मिरिकमा प्रथमचोटि कोभिड डेथ एउटा रिपोर्ट आएको छ र यसमा अहिले देखिराख्नु भएको छ, अहिले हामी समक्ष हुनुहुन्छ फ्रन्टलाइन वरियर्सहरू हुनुहुन्छ मिरिकको जति पनि फ्रन्टलाइन वरियर्स, उहाँहरूले निस्वार्थ रूपले जसमा अहिले कोभिड वेभमा कसै पनि अहिले सामाजिक दूरीहरू पालन गरिरहेको अवस्थामा, घरबाट ननिस्किरहेको अवस्थामा, कोभिड पेसेन्टदेखिको दूर दूर रहेको अवस्थामा उहाँहरूले आफ्नो ज्यानलाई पनि जोखिममा लगाएर कुनै निस्वार्थ भावले उहाँहरूले अहिले यहाँ आज विशेष गरेर डेड बडीलाई यो अन्तिम संस्कारको निम्ति यहाँ उपस्थित हुनुहुन्छ। र यहाँ हामी समक्ष डिएमडिसी पनि हुन्छ मृदुल सिमानी मिरिक सब डिभिजनल अफिसबाट र यसरी नै हाम्रो मिरिक नगरपालिकाबाट सेनिटेसन वर्कर्स हुनुहुन्छ र हामी समक्ष यसरी कुमार प्रधान हुनुहुन्छ जो सामाजिक कार्यकर्ता हुनुहुन्छ विभिन्न धेरै सालदेखिको। र आजको यो जुन चाहिँ कोभिड पेसेन्ट यहाँनिर अहिले एकछिनबाट डेथ पेसेन्ट मिरिकको प्रथम डेथ भएको पेसेन्ट ल्याउँदैछ, यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
यो विषयमा म के भन्न चाहन्छु भने मिरिकको सम्पूर्ण जनसाधारणलाई यो चिजदेखि नडराएर अलिकति आत्मबल बलियो बनाएर चाहिँ यो समयमा चाहिँ सम्बोधन गरिदिनुहोस् भन्ने एउटा मेरो पूर्ण निवेदन छ। र हामी एउटा मानवताको हक पनि हो, कोभिड भनेर टाढो टाढो भएर हामी यसरी टारिएर डराएर यो कुनै समस्याको समाधान हुनेवाला छैन। हामी त्यसको विषयमा लिएर हाम्रो जिन्दगी निछावर गरि नै सकेको छौँ, हामीले समर्पित गरि नै सकेको छौँ। एउटा म्युनिसिपालिटी नगरपालिका क्षेत्रमा यो कुरो हुँदैछ भने हाम्रो नगर निगमलाई अलिक सुरक्षित र सभ्यताको रूपमा ल्याउने मेरो एउटा सम्पूर्ण विचार छ।
I am very happy that Mirik Nagarpalika and its chairman, along with its engineers, executive officer, head clerk, total a team, they are leading the situation. They are doing everything, every possible sanitization, bleaching powder, arrangement of cremation, all are ready. See such a cohesiveness of the Mirik Nagarpalika. I am very happy.
तपाईँहरू जुन किसिमको एउटा दुःखद घटना भयो, यो मिरिकमा नहुनुपर्ने घटना र पनि यो घटना लिएर अब मिरिक नगरवासीलाई अब हामीहरू त मतलब मिरिक एउटा के भन्न चाहन्छु भने एउटा गभर्मेन्टको गाइडलाइनहरू त उहाँहरूले मान्नु पऱ्यो र पनि एउटा दुःखद घटना भयो। यसको यस्तो घटना परेको खण्डमा अब मिरिक नगरपालिकाको हाम्रो ड्युटी हो र हाम्रो मिरिक नगरपालिका कर्मचारीहरू हामीहरू र एसडिओहरू, हेल्थहरू, थानाहरू हामीहरू मतलब मिरिकको मतलब प्रशासनिक व्यवस्थामा हामीहरू सधैँ नै एलर्ट चाहिँ बसेको छौँ र एलर्ट हुन्छौँ पनि। र त्यसले गर्दाखेरि
र लगभग अहिले कतिजना तैनात छ यहाँनिर, कति सेनिटेसन वर्कर्सहरू, मिरिक नगरपालिका कति स्टाफ्सहरू उपस्थित छन् अहिले यस घडीमा?
अब यहाँनिर हामीले जो जसलाई ड्युटी खटाएको छौँ, यसको लागि हामीले 14 मतलब स्टाफ खटाएको छौँ, 14 स्टाफ नै आउनु भएको छ र यहाँनिर अब अन्य वार्ड काउन्सिलर पनि आइदिनु भएको छ र सामेल भएको छौँ र हामी के सहयोग गर्नुपर्छ घरको फ्यामिलीलाई हामी सहयोग गर्नलाई हामी तयारी छौँ।
र अहिले यो दुःखद घटना घटेको छ मिरिकमा है। यति बेला प्रशासनहरू पनि लागिपरेको छ विभिन्न ठाउँमा, जस्तै सेनिटेसन गर्ने कार्यक्रमहरू मिरिक नगरपालिकाले गरिरहेछ। यस घडीमा आज फेरि डेथ पनि एउटा डेथ रिपोर्ट, प्रथम डेथ रिपोर्ट भएको छ र उपरान्त दिनमा हामी यस्तो नहोस् भन्ने प्रार्थना पनि गर्छौँ है। र यदि भएको खण्डमा मिरिक नगरपालिका कति तयार छ
अब यस्तो मतलब भइहालेको खण्डमा हामी 100% नै हामीहरू प्रिपेरेसन छौँ यसको लागि, मतलब उसको र यो किसिमको घटना चाहिँ नहोस् नै भन्न चाहन्छौँ हामीहरू। र घटना यदि दुर्घटना घटिहालेको बेलामा हामी एडमिनिस्ट्रेसनको तर्फबाट हामीले पहिला मिटिङहरू गरिसकेको छौँ, यसको लागि हामी प्रिपेरेसन नै छौँ।
र कोभिड रोकथामको निम्ति यसो दिन हो यसरी बढिरहेको छ, रोकथामको निम्ति मिरिक नगरपालिकाले अन्य कार्य के के गर्दैछ?
अब यसको लागि हामीले नगरपालिका क्षेत्रमा प्रत्येक वार्डमा हामीले सेनिटाइजरहरू गरिरहेका छौँ र अब यो विषय लिएर म आगामी चाँडै नै मतलब मिरिक नगरपालिकाभित्र प्रत्येक वार्डको काउन्सिलरहरू लिएर एनजिओहरू लिएर मिटिङ बसेर यसको लागि रोकथामको लागि के कसो गर्नुपर्ने र एसडिओहरूसँग बसेर मिटिङ बसेर यसको हामी निष्कर्षमा अवश्य आउँछौँ।
कोरोना महामारीको प्रकोप दिनदिनै अत्याधिक वृद्धि हुँदै गएपछि सिक्किम सरकारको रिन्चेनपोङ समष्टि अन्तर्गत मंगलबारिया बजार स्थानीय नागरिक बजार कमिटी साथै अन्यको सहयोगमा गत 13 मईदेखि पूर्ण रूपमा लकडाउन गरेको छ। बजार समिति अनि स्थानीय नागरिकको पहलमा 4 दिन सबै बन्द राखेर कोरोना जस्तो महामारीलाई केही हदसम्म रोकथाम गर्ने उद्देश्यमा यस्तो पहल उठाएको स्थानीयहरूले बताएका छन्। सरकारले आगामी 17 मईदेखि पूर्ण लकडाउन गर्ने आदेश जारी गरे पनि मंगलबारेमा बढ्दो संक्रमणलाई मध्यनजर राखेर बजार कमिटिका अध्यक्ष अमृत तामाङ, स्थानीय नागरिक एवं एसकेएम पार्टीका समष्टि महासचिव सोनाम दोङ, मंगलबारिया प्रहरी इन्चार्ज दावा नामगिल भोटिया साथै अन्यको पहलमा यसै बजारलाई कोरोना जस्तो महामारीको चपेटमा कोही पनि नपरुन् भनी यो पहल गरिएको बताएका छन्। बढ्दो प्रकोपलाई ध्यानमा राखेर अहिले यस बजारमा कुनै पनि दोकानपाट खुल्ला नरहेको साथै गाडी मान्छे सबैको आवत जावत ठप्प रहेको बताइएको छ। स्थानीय नागरिकहरूले पनि यो आदेशलाई पालन गर्दै बजारमा हिँडडुल सबै बन्द राखेको बताइएको छ।
सर्वप्रथम म स्थानीय मङ्गलबारेको नागरिकको हैसियतमा, यस अतिरिक्त म सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको एकजना साहित्य प्रकोष्ठको महासचिवको हैसियतमा यस तपाईँहरूको यो एसके लाइभ मार्फत हार्दिक अभिवादन र अभिनन्दन व्यक्त गर्न चाहन्छु। विशेष गरेर तपाईँले जुन प्रश्न गर्नुभयो, तपाईँलाई थाहा भएको कुरा हो, यो पहिलो कोभिड-19को लहरपछि अहिले जुन दोस्रो लहरको चलिरहेको छ, यसले आम मानिसलाई धेरै समस्यामा परिरहेको छ। यसले गर्दा अब सारा सिक्किम व्यापी सिक्किम सरकारले जुन किसिमको अस्ति 6 तारिकदेखि लिएर यो आउने 16 तारिकसम्मको जुन चाहिँ आंशिक रूपमा सम्पूर्ण लकडाउन नभए पनि अनि कमसेकम मान्छेलाई अलिकति छुट दिएर 10 से 4 बजेको जुन चाहिँ अलिक छुट दिएको थियो। तर यहाँ अब अरू जग्गा म जान्दिनँ, मङ्गलबारीमा के भयो भने अब यो वरिपरि के भयो भने अलिकति त्यो छुट दिँदा पनि आम मानिसमा अलिकति अनुशासनबद्ध भौतिक दूरी अथवा फिजिकल डिस्टेन्स नभएको जस्तो लाग्यो।
पश्चिम बङ्गालमा भोलि अर्थात् आइतबारदेखि 30 मईसम्म सम्पूर्ण रूपमा लकडाउन हुने घोषणा गरिएको छ। सोमबारदेखि सबै प्राइभेट अनि सरकारी कार्यालय, school, college, cinema hall, shopping mall, gym, market complex, restaurant, bar आदि पूर्ण रूपमा बन्द रहनेछ भने केवल आपतकालीन सेवाहरूलाई मात्र छुट दिने भएको छ। सब्जी बजार, फल, पाउरोटी, दुध, ग्रोसरी आदि बिहान 7 बजेदेखि 10 बजेसम्म मात्र खुल्ला रहनेछ भने मिठाई दोकानहरू बिहान 10 बजेदेखि बेलुकी 5 बजेसम्म खुल्ला रहने अनि दबाई दोकान र चस्मा दोकानहरू पनि खुल्ला रहनेछन् भने local train, metro, railway, bus services बन्द रहने भएको छ। प्राइभेट गाडी र ट्याक्सी गाडी पनि केवल बिरामी बोक्ने मात्र छुट दिइनेछ।
सबै प्रकारको सामाजिक, शैक्षिक, राजनैतिक, धार्मिक समारोह आयोजनामा निषेध गरिएको छ भने कल कारखाना पनि बन्द रहनेछ। जुट मिल र चिया बगानहरूमा 30% मजदुरलाई लिएर काम गरिनेछ भने विवाह समारोह केवल 50 जना अनि दाह संस्कारमा केवल 20 जना मानिसहरू मात्र सहभागी बन्न पाउनेछन्। ब्याङ्कहरू 10 बजेदेखि 2 बजेसम्म खुल्ला रहनेछ भने अटोमोबाइल मर्मती दोकानहरू भने खुल्ला रहने बताइएको छ। हिमालयन फरेस्ट भिलेजर्स अर्गनाइजेसन उत्तर बङ्गाल केन्द्रीय समितिका महासचिव लीलाकुमार गुरुङले एउटा विज्ञप्ति जारी गरी जब कालेबुङ जिल्लाभित्रका 64वटा वन बस्तीलाई राज्य सरकारले रेभेन्यू भिलेजमा परिवर्तन गर्यो तबदेखि वन विभागले दार्जिलिङ जिल्ला अन्तर्गतका कमजोर वन बस्तीका मानिसहरूलाई विभिन्न लाञ्छना लगाएर सताउने कार्य गरिरहेको, जसको हिमालयन फरेस्ट भिलेजर्स अर्गनाइजेसनले घोर विरोध गर्दछ भनी जनाएका छन्। दार्जिलिङ जिल्लाको खरसाङ महकुमा क्षेत्रमा पर्ने बागौडा वनबस्तीका मानिसहरूले पुर्खौंदेखि कमाई गरेर खाइरहेको जमिन भारतीय वायुसेनाले कतिपय क्षेत्र हडपेपछि केही जमिनमा खेती गरेर गुजारा गरिरहेका थिए। तर वन विभागले केही वर्ष अघि गाउँको विकासको नाममा आएको एफडिए फन्ड विकासको काममा नलगाएर वन विभागले जबरजस्ती गाउँको घरको छेउसम्म बाउन्ड्री स्वरूप खुट्टी लगाएर खेतीको जमिनलाई अलग गर्ने षड्यन्त्र गरेको तिनले बताएका छन्, जो वन विभाग ऐन 2006 को सोझो उल्लङ्घन रहेको तिनले बताएका छन्।
हिमालयन फरेस्ट भिलेजर्स अर्गनाइजेसन केन्द्रीय समितिको मूल सचिवको तर्फबाट जति पनि बङ्गालमा अहिलेसम्म वन बस्तीहरू रेभेन्यू भिलेजमा कन्भर्ट भए, जलपाइगुडी र अलिपुरद्वारको रेभेन्यू भिलेजमा कन्भर्सन भयो 2014मा र अहिले आएर कालेबुङ जिल्लाको 64वटा वन बस्ती पनि रेभेन्यू भिलेजमा कन्भर्ट भयो। र यसको लागि हामी सुश्री ममता ब्यानर्जी, पश्चिम बङ्गाल सरकारलाई धन्यवाद दिन चाहन्छौँ, साथसाथै सम्पूर्ण सहयोगीहरूलाई। र आज आएर यो एकापट्टि कालेबुङको ग्याजेट नोटिफिकेसन आउट भयो तर दार्जिलिङको भएको छैन र दार्जिलिङको लागि हामी लगातार काम गरेर अगाडि बढिरहेका छौँ। यस्तो मुहुर्तमा आएर बार बार दार्जिलिङको खरसाङ विभागमा पर्ने बागगौडा वनबस्तीमा विभिन्न यातनाहरू वन विभागबाट भइरहेको छ। घरि बिट अफिसर गएर, घरि रेन्ज अफिसर गएर यातना दिने काम गरिरहेको छ। र अहिलेसम्म जे जति जिटिए 2 चलाउने साथीहरूले बारम्बार टाइटल डिडको कुरा गर्दा हामीले प्रतिवाद गरिरह्यौँ कि टाइटल did होइन, रेभेन्यू भिलेजमा कन्भर्सन हुनुपर्छ र पर्जापट्टा ओरिजिनल पाउनुपर्छ भन्ने आन्दोलनमा कालेबुङको 64वटा वनबस्ती आज रेभेन्यू भिलेजमा कन्भर्सन भयो।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि, जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फङ्गसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी, फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज, जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel Computer Training Center, opposite Siliguri College, gate number 2, College Pada, Siliguri.
दवाइयों से छुटकारा, अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार।
अल्कलाइन के फायदे: diabetic, acidity, cholesterol and blood pressure, weight loss, gives extra strength to our lungs। तो इंतजार किस बात का, आज ही बुकिंग करें। Toll free number 1800 572 9851।
Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Vida School of Languages, VSL, in association with HNA Arms Incorporation, Japan. Call us at 9911 546021.
क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिङ करें A से Z तक।
रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है।
चमकेगा क्यों नहीं? मैं अपने घर के फ्लोर्स को देती हूँ दीप्स निमोल की बेहतरीन सफाई, जो फ्लोर, मिरर, सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जर्म्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुनें दीप्स निमोल। Bring hygiene, maintain cleanliness.
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें?
ये करी ना हाई फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टिल, 3rd mile, Vega mall के सामने, चौधरी कंपाउंड।
Contact number 9709970981।
बाबा।
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? उहाँले त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ, हो?
अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani Wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
आपके विजुअल एडवर्टाइजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
मुन्डा बाँसघारी सोनादामा कोभिड-19को संक्रमणलाई मध्यनजर राख्दै शुक्रबार गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङ अनि उनको टोलीले यस क्षेत्रमा सम्पूर्ण रूपले सेनिटाइज गरेको छ। साथै मास्क अनि आवश्यकहरूलाई रासन पनि वितरण गरेको छ। यस क्षेत्रमा धेरै संक्रमित भएकोले यस क्षेत्रलाई रेड जोन घोषित गरेका छन्। तर शुक्रबार गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष आफै पीपीई किट्स लगाएर क्षेत्रलाई नै कोरोनामुक्त बनाउने हेतुले आफै अगाडि आएर सेनिटाइज गरेको बताइएको छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ टाउन कमिटीले गोरामुमो सामाजिक सेवा अभियानको सुरुवात गरेका छन्। वर्तमान समयमा कोरोना भाइरसको प्रकोपलाई मध्यनजर गर्दै टाउन कमिटीले आफ्नो अभियान सुरुवात गरेको गोरामुमो मिडिया सेल प्रभारी दिनेश साम्पाङले जानकारी दिएका छन्।
यसै क्रममा टाउन कमिटीका प्रतिनिधि टोली हिजो दार्जिलिङ नगरपालिका अन्तर्गत वार्ड नम्बर 6 मा भ्रमण गरेको छ। गैरी गाउँ, डाली चेस्ट क्लिनिक अनि निम्की डाँडामा कोरोना संक्रमित होम आइसोलेसनमा बसेकाहरूलाई मास्क, सेनिटाइजर अनि पन्जा वितरण गरेका छन्। टाउन कमिटीका महासचिव गोपाल परियारले प्रेस विज्ञप्ति जारी गर्दै आफूहरूलाई फोन मार्फत जानकारी गराए अनुसार वार्ड नम्बर 6 मा भ्रमण गरेको बताएका छन्। वर्तमान समयमा पहाडमा कोरोनाको संक्रमण दिनहुँ बढिरहेको छ। यसलाई मध्यनजर गर्दै तपाई हामी सबै मिलेर काम गर्नुपर्छ भन्दै आफूहरूले अपिल गरेको अनि अन्य राजनैतिक दलहरूले पनि आइसोलेसन सेन्टरहरू बनाउने घोषणा गरेका छन्। यसलाई चाँडोभन्दा चाँडो बनाउने अपिल गोपाल परियारले आफ्नो विज्ञप्ति मार्फत गरेका छन्।
र विशेष रूपमा आज तपाईँहरू समक्ष आउनुको मुख्य उद्देश्य के थियो भन्दाखेरि आज हामी वार्ड नम्बर 6 मा निम्की डाँडा अनि हाम्रो गैरी गाउँ डाली फाटक अनि यता चेस्ट क्लिनिक, टिबी अस्पताल, टिबी अस्पताल त होइन, चेस्ट क्लिनिक, यस चेस्ट क्लिनिकमा हामी गयौँ। त्यहाँ गएर हामीले त्यहाँनिर हामीले के सुन्यौँ भन्दाखेरि कोभिड पेसेन्ट त्यहाँनिर छ र हामीले केही सहयोग पुर्याउनुपर्छ भन्ने त्यो खबर हाम्रोमा आयो र हामीले फोन मार्फत हामी त्यहाँ सम्पर्कमा आएर हामी त्यहाँ भिजिट गऱ्यौँ र त्यहाँ भिजिट गरेर हामीले कोभिड पेसेन्टसँग भेट्यौँ, उहाँहरूसँग भलाकुसारी गऱ्यौँ। त्यहाँदेखि हामीले मास्क, सेनिटाइजर, ग्लोभ्सहरू उहाँहरूलाई दियौँ र उहाँहरूले पनि कतिवटा गुनासोहरू हामी समक्ष राख्नुभयो र हामी पनि उहाँहरूको कतिवटा गुनासोहरू सुन्यौँ। र विशेष यो गुनासो सुने पश्चात हामीलाई के महसुस भयो भन्दाखेरि तपाईँको अहिले हस्पिटलमा जुन चाहिँ तपाईँको बेड छैन, अब बेड सकिरहेको छ है। अब हिजो मात्र कतिजना भन्नुभयो, हिजो मात्र 22 जनालाई फेरि सङ्क्रमित भएको र बेड कम्ती भएको र अब राख्ने जग्गा छैन है। यो एकदमै असुविधा भएको छ कोभिड पेसेन्टको लागि है। र विशेष म यहाँबाट एउटा दुईवटा कुरो के बिन्ती गर्न चाहन्छु भने जनतालाई भनौँ या त अब प्रशासनलाई पनि है, विशेष रूपमा प्रशासनलाई, अहिले जुन प्रकारले पेसेन्टहरूलाई यो भाइरस भेटिरहेको छ, यो कतिले बहिष्कार गर्ने काम गर्दैछ तपाईँको, कतिले तपाईँको त्यो एउटा डिस्क्रिमिनेट गर्ने काम गर्दैछ। र मलाई के लाग्छ भने यो डिस्क्रिमिनेट गर्नु एकदमै राम्रो होइन। अब हामी एउटा सामाजिक प्राणी भएर यो गर्नु त्यो एउटा अति नै शोभा दिँदैन। र म बिन्ती गर्छु जति पनि अब गाउँ समाज हुनुहुन्छ, गाउँठाउँमा छरछिमेकी हुनुहुन्छ, त्यो छुट्याउने, यसलाई कोभिड लागेको छ यसो घरमा जानु हुँदैन, उनीहरूसँग बोल्नु हुँदैन हो भन्ने त्यो प्रकारको त्यो मानसिकता नराखिदिनु होला। यो मानसिकतादेखि एकदमै टाढो बस्नुपर्छ। यो एकदमै नराम्रो देख्छ तपाईँको है। यो बहिष्कार गर्ने काम गर्नु हुँदैन, म तपाईँलाई बिन्ती गर्छु।
बिजनबारी बजार र वरपरको क्षेत्रलाई संक्रमणको सुरक्षालाई ध्यानमा राख्दै कोभिड हेल्प डेस्क सदस्य तथा गोजमुमो विमल खेमा समष्टि युवा मोर्चा मुख्य संयोजक योगेन्द्र राई, केन्द्रीय समिति युवा मोर्चा प्रचार प्रसार सचिव यवन गुरुङको उपस्थितिमा बिजनबारी बजार क्षेत्रमा भाइरसनाशक औषधि स्प्रे गरिएको छ। जनहितमा अग्रसर युवा मोर्चा सदस्यहरू क्रमैसँग सञ्जय राई, चेतनमणि राई, ऋषि हाङ सुब्बा, मन्जिल सुब्बा, ऋषि गुरुङद्वारा भलन्टियरी सहयोग पुर्याएको थियो। कार्यक्रममा देवकोटा पथ, रसिक पथ, डिएस पथ, गोयङ्का ग्राम, बिजनबारी इस्लामिक मस्जिद साथै भारतीय स्टेट ब्याङ्क, सहकारी ब्याङ्क र बजारमा अवस्थित तीनैवटा एटिएमलाई सेनिटाइज गरिएको छ। कार्यक्रमलाई सफल बनाउन सहयोग गरेकोमा समष्टि युवा मोर्चा मुख्य संयोजक योगेन्द्र राईले बजारका व्यापारी तथा बजारमा आउने सम्पूर्ण जनमानसलाई स्वास्थ्य नियम प्रोटोकललाई ध्यानमा राख्ने सुझाव पनि दिएका छन्।
हस् त, आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।